सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्क यो गोर्खा चौतारी एरिया गोर्खा स्ट्रिटबाट यो दृश्य देखाइरहेको छु भने यतापट्टि याक्थुम पार्टी छ, याक्थुम पार्टी, यतापट्टि श्रम चौतारी। यसरी हरेक दिन आन्तरिक पर्यटकहरू संस्कृति पार्कमा जहिले पनि भिडभाड भइरहन्छ। मैले बारम्बार भनेको छु, यहाँ भिड हुनुको कारण चाहिँ यहाँका संरचनाले गर्दा हो। यहाँ थुप्रै संरचनाहरू छन्, यहाँ कोही कम्प्लिट भएको छैन र यो चाहिँ मौनता क्षेत्र जाने यहाँ एरोहरू दिइएको छ। यहाँबाट मौनता क्षेत्र गइन्छ। मौनता क्षेत्र जाने बाटोबाट यहाँ तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यसरी यति धेरै पूर्वाधार बनेको पार्कमा अझै धेरै कामहरू गर्नु बाँकी छ, कम्प्लिट भएको छैन। र यो यहाँबाट चाहिँ मौनता क्षेत्र जानको लागि यस्तो अलिकति अप्ठ्यारो बाटो छ यहाँनिर, निकै असहज हुन्छ यहाँ विशेष गरी वृद्धहरूलाई जानलाई। र यो ठाउँ चाहिँ पहिला पक्का यस्तै यस्तै बगर थियो, यस्तै बगरै बगर भएको ठाउँ है। त्यसो भएर यो ठाउँलाई चाहिँ एज it is राखिएको छ यहाँनिर, यहाँ देखिएको छ, यहाँ यसरी एज it is राखिएको छ। यो तल्लो रिटेनिङ वाल चाहिँ माथिबाट केस फेरि पनि भलबाढी आइगयो भने यहाँ जम्मा होस् भनेर यसलाई त्यत्तिकै खाल्टै छोडिएको छ, किनकि पुर्दाखेरि फेरि भरिएर ओभरफ्लो भएर तल्लो सेक्सनमा डिस्टर्ब गर्नु सक्छ भनेर यो यत्तिकै राखिएको छ। र यस्तो बगरलाई होइन फुलबारीमा परिणत गर्नुको लागि सानोतिनो प्रयास थिएन, यहाँ ठुलो मेहनत परेछ यहाँनिर। यो मेहनत लगानी गरिदिनु हुने सम्पूर्ण श्रमदाता दाताहरूमा धेरै धेरै धन्यवाद दिनुपर्छ। हामी सबैको प्रयासबाट नै यो बनेको हो। र एकजनाको भिजनलाई सबैले पछ्याएको, राम्रो कुरोलाई सबैले पछ्याउँछन् नै त्यो अभियसली होइन। अब यहाँनिर एउटा बाटो यहाँ तलबाट अहिले म देखाउँदै आउँदैछु, यहाँ एउटा बाटो नबनाई भएको छैन, सामान्य बाटो यहाँनिर। र यसको लागि चाहिँ अब यहाँ टनेल बनाउने भन्ने थियो, अब त्यो ठुलो लागत लाग्ने भएको कारणले गर्दाखेरि र अलि अहिले सम्भव पनि नहोला भन्ने देखियो, किनभने ठुलो लगानी अब कहाँबाट जुटाउने भन्ने कुरो हो होइन। यहाँ नगरलाई यहाँ सरसफाइ गर्नलाई आवश्यक पर्ने सामग्री खरिद नै गर्न गाह्रो, बल्बहरू जलिरहेका छन् होइन, त्यहाँ छैन, माछालाई चारो किन्नलाई होइन, थुप्रै को लागि समस्या भइरहेको हुनाले अब झन् यो बाटैको लागि त अहिले नगरलाई नै, तर हाम्रो पनि एउटा दायित्व हो, यति बनाएपछि यसलाई अलिकति व्यवस्थित गरौँ कि भन्ने छ। त्यसको लागि दिदीबहिनीहरूसँग नै किसिमको छलफल चाहिँ मैले चलाएको छु। र यो पल्लोपट्टिबाट, पल्लो यो अहिले यो बाटो होइन, पल्लो छेउबाट लाने कि भन्ने मेरो चाहिँ एउटा कन्सेप्ट छ, किनकि त्यसो गर्दाखेरि उतापट्टि गोर्खा चौतारी हेर्दै होइन झर्ना पनि सकिन्छ, यहाँबाट चाहिँ अलिकति देखिँदैन भने परबाट चाहिँ मजाले है, जस्तो यहाँबाट आयो भने यो टर्निङ भएर यहीँबाट यहाँ तलको भ्यूहरू पनि राम्रो देखिन्छ है। यो राम्रो सेक्सन छ। अब यहाँबाट यसलाई यता अहिले तत्काल हिँड्दै गरेको बाटो चाहिँ यता छ भने त्यता नगएर यता यहाँबाट स्ट्रेट यता गएर यसरी यो बिरुवाहरूलाई नमासिकन यहाँबाट गोर्खा चौतारी पनि देखिने, यहाँबाट ठाडो यसरी यो खाली ठाउँबाट यसरी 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 बनाएर यहाँ छेउ यो डिलै डिल गर्दाखेरि यहाँबाट गोर्खा चौतारी पनि होइन मजाले देखिने। अझ यो झाडीहरू अलिकति फाडेर होइन यहाँबाट यसो हिँड्दै यहाँबाट टक्क यसरी ठाडो लाने, यहाँ हरेक डिलबाट चाहिँ यसरी भ्यू मजाको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सेक्सनबाट सर्लक्कै माथि लान सकिन्छ कि भन्ने छ मेरो यो मैले किसिमको मेरो कन्सेप्ट चाहिँ बनाएको छु। अब यसको टेन्टेटिभ लगानीहरूको निकाल्नु छ। अनि यसरी नै पुरानै पुनः फेरि यही ठाउँमा लगेर अलिकति सेफ्टी वाइज होइन यहाँनिर गर्ने। र यो ढुङ्गाहरू छ होइन, यसलाई नै प्रयोग गर्ने। यहाँ थुप्रै छ ढुङ्गाहरू, निकै नै पुग्छ यसले पनि। अनि नपुगेको चाहिँ ल्याउने भन्ने छ। त्यसो गर्दाखेरि यहाँ अगाडि पनि अलिकति यो भएन यहाँको ठाउँ, यसलाई अलिकति मिलाउनु छ। र यहाँबाट ठ्याक्कै यस्तै सिँढी बनाउन सकिन्छ। यो चाहिँ ठुलो नै छ, तर यहाँ तल चाहिँ सानो दुईवटा मात्रै लगाएर गर्ने हो कि भने 3 फुटको मात्रै होइन, 4 फुटको छ, 3 फुटको मात्रै गर्ने कि भन्ने छ। र अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। ल मौनता क्षेत्रमा यस्तो चाहिँ ड्राई छ है, तर होपफुल्ली ग्रिन हुन्छ भन्ने मलाई लागिरहेको छ एक दिन। र यसरी अहिले अस्तिभन्दा केही हदसम्ममा यहाँनिर सरसफाइ छ, यसरी सफा हुँदैछ। ल हिजो यहाँ पनि पखालिदिएको, सफा रहेछ आज चाहिँ। यसरी हरेक दिन यहाँ यसको लागि मेन्टेनेन्स चाहिन्छ, त्यो चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति यो वर्स सिनहरू देख्नु सकेको कारण चाहिँ यस्तो है, यस्तो ठाउँमा आएर नखाइदिनु पऱ्यो, सुन्तला खाएर बोक्राहरू फालिदिन्छन् होइन, यस्तो छ। ल अब म पानी लाउन सुरु गरेँ। अब म मेरो फर्स्ट चाहिँ पानी लाउने हुन्छ, त्यस पछाडि झाड गोड्ने अनेक विविध काम गर्दैछु अब म। र आज चाहिँ पानी पाइपमा आएर छ, आज चाहिँ पाइपमा पानी आइन्जेलसम्म चाहिँ यो झाडु लाउँदैछु आज चाहिँ। ल यो हिजो अगाडि नै पानी लगाएको यो डस्टहरू पनि पुरा सफा भएको छैन, आज चाहिँ पुरा यसलाई सफा गर्दैछु यहाँनिर। मसिनो यो पातहरूले चाहिँ यो दुबोलाई चाहिँ डिस्टर्ब गर्छ, यो ढाकिदिन्छ माथिबाट, अनि दुबो कुहिने होइन, दुबो ग्रिन नहुने हुन्छ। त्यस कारण यो झाडु लगाइराख्नुपर्छ हातमा। यो थुप्रो महिना यहाँ यो मसिनो यसरी निकालिएन यहाँको झार, यो पातहरू, यो किन यो कुहियो भने चाहिँ मलै हो यो होइन, तर यो कुहिँदाखेरि फेरि दुबोलाई पनि कुहियाइ मर्छ क्या। त्यस कारण यो चाहिँ मजाले फेरि सधैँ नै निकालिराख्नु पर्ने, यो ननिकालेर दुबोहरू धेरै नै ड्यामेज भएको छ, ठाउँ ठाउँमा धेरै मरेको छ। अनि यो मसिनो अरू आउने अरू दुबो अरू यो झारहरूले पनि यसलाई डिस्टर्ब गर्छ, मतलब यसको ब्युटी हराउँछ। किनभने यो चाइनिज ग्रासमा यो लोकल दुबोहरू पनि उब्रिन्छ, यो चाहिँ यसलाई हटाइराख्नुपर्छ। त्यही भएर यो यस्तो कामहरू चाहिँ नि अब प्रकृतिले आफैले त हटाउँदैन होइन, हामी मान्छेले छानेर यस्तो चिजहरू चाहिँ निकाल्ने हो, कुन चाहिँ राख्ने होइन नराख्ने भन्ने चाहिँ अब हामीले छनौट गरेर अब गर्छ। नर्मल अब यो चाइनिज दुबो नरोपेको ठाउँमा त अब यो लोकल दुबोहरू पनि आउँछ नै होइन, त्यसले पनि हरियो त बनाउँछ नि। तर यो लोकल दुबो भएकोमा, यो चाइनिज दुबो भएकोमा यो लोकल दुबोहरू भयो भने चाहिँ यसले चाहिँ राम्रो देखिँदैन। त्यसो हुनाले यसलाई यो चाइनिज ग्रासको धेरै छ कि यो तोड्ने होइन। अब यो जुन हाम्रो नगरपालिकामा भएको स्रोत साधन होइन, यो जनशक्तिले चाहिँ अलिक गाह्रै हुन्छ यस्तो राम्रो राम्रो पार्कहरू विदेश जस्तो मेन्टेनेन्स गरेर राख्नलाई। मुख्य कुरो त हामी जनता पनि पब्लिक पनि अलिकति यस विषयमा अलिकति अनभिज्ञ छौँ होइन, हामीलाई पनि ज्ञान हुँदैन अनि हामी बढी चाहिँ ड्यामेज नै गर्छौँ। अन्त अहिले बाहिर पनि अस्ट्रेलियातिर गएका हामी नेपालीहरूले थुप्रै पार्कहरू हामीले बिगाऱ्यौँ भनेर होइन, कुन कुन ठाउँमा त जानु पनि बन्देज लगायो अरे भन्ने सुनिन्छ। हाम्रो यहाँको यो कल्चर हो होइन, त्यो भएर हामी जहीँ जाँदा पनि त्यो एउटा त्यो बोकेर जान्छौँ क्या हामी नि, हामी सँगसँगै प्लेनमा त्यो हाम्रो बानी बेहोरा होइन पनि कतिपय हामी लिएर जान्छौँ। अनि त्यसले गर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण छ नि, जस्तो नेपाली पासपोर्टहरू होइन किन कमजोर भयो भन्ने विषयहरू पनि छन् क्या यहाँभित्र। हामी नागरिकहरूले पनि त्यो कमजोर बनाइरहेको छौँ। हुन्छ, देशको हरेक यो उसले पनि गर्छ, गर्नु चाहिँ होइन, निर्भर पर्छ राज्यको नीति, हाम्रो आयको स्रोत होइन। तर हामीलाई हेला गरिनुको पछाडि होइन, नेपाली पासपोर्टलाई हेला गर्नुको पछाडि के भन्दा त हाम्रो पनि बेहोराहरू त अलिक खतमै हुन्छ क्या। किनभने म पनि केही समय विदेश गएको हुनाले हामी यस्तो हुन्छौँ है, हाम्रो सर्लक्कै यहाँको बेहोरा हुन्छ नि त्यो लगेर पनि गएको हुन्छौँ क्या हामीले। त्यसले गर्दा पनि हामीलाई हेर्ने दृष्टिकोण होइन हरूमा फरक पर्नुको कारण होइन, हामी डोमिनेट हुनुको कारण चाहिँ हामी नागरिकको कारण पनि हो। त्यसो भएर हामी संसारमा जहाँ गए पनि हामीलाई अहिलेसम्म राम्रै हिसाबले चिन्छ। वीर गोर्खाली होइन, बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट भएको देश होइन भनेर हामीलाई राम्रै त नजरले पनि हेर्ने पनि छन्, हेर्छन् पनि। तर कतिपय अवस्थामा हाम्रै कारणले गर्दाखेरि हामी आफै डोमिनेट भइरहेछौँ। त्यसमा पनि सबैले ध्यान पुऱ्याउनुपर्छ। संसारमा जहाँसुकै भए पनि हामी देशको। र यसरी यति धेरै यो पातहरू हो कि यो चाहिँ, अब यसरी यो पात चाहिँ दुबोमाथि थुप्रियो भने चाहिँ दुबो मारिदिन्छ क्या। दुबोलाई सनलाइट पुग्दैन, सनलाइट नपुगेपछि गुम्सिन्छ, गुम्से पछाडि चाहिँ दुबो चाहिँ ग्रिन नहुनुको कारण, मर्नुको कारण चाहिँ त्यो हो। त्यस कारण यो पातहरू झरिरहेको छन्, किनकि यो प्राकृतिक फोहोर हुन् होइन, यो चाहिन्छ पनि हामीलाई, यसले नै मलहरू बनिने हो, मलिलो हुने हो। तर कतिपय अवस्थामा चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ। जस्तो यो दुबोहरू किन मऱ्यो भन्दा त यो माथि पुरै पात पतिङ्गर थियो, अहिले मात्रै मैले 3 दिन भयो, आज डे थर्ड हो मेरो यहाँ। पातहरू सबै झाडु लगाएर निकालिदिएको कारणले गर्दाखेरि अलिकति राम्रो देखिएको छ। यतापट्टि पनि त्यस्तै थियो होइन, अहिले एटलिस्ट अलिकति क्लिन देखेको छ। म किनभने हरेक दिन आएर यहाँनिर यसलाई सफा गर्छु अलिअलि अलिअलि गर्दै। अहिले डे फर्स्ट हिजोसम्म निकै गाह्रो थियो, आजदेखि त्यति गाह्रो छैन, अलिअलि पातहरू हुन्छ, त्यसलाई आएर हटाइदिन्छु। त्यसो भएको कारणले गर्दाखेरि निकै सहज छ, अब हरेक दिन सहज हुँदै जान्छ। ल यहाँ हेर्नुहोस् न, यति फोहोरले होइन यो सिँढी कति दुर्गन्धी देखिरहेछ, कति फोहोर देखिरहेछ होइन, यति फोहोरले है, यति फोहोर निकालिदिएको कारणले गर्दाखेरि हेर्नुहोस् त कति सफा देखिएको छ होइन, जस्ट एटलिस्ट सफा देखिएको छ नि त यहाँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो मुलुकमा राजनैतिक फोहोरहरू पनि यसरी नै सफा गर्नुपर्छ। बल्ल बल्ल पानी आयो, पानी आएर पानी लाउँदैछु अहिले चाहिँ। हरेक दिनको मेहनत पक्कै पनि राम्रो हुनेछ एक दिन। यसरी पानी डेली लगाएर अलिकति ग्रिन हुँदैछ ग्रासहरू पनि, अब मलहरू लाउनु छ यसमा, छ।
यता आउनु मिल्छ मिल्दैन सर भित्र छिर्नु?
यताबाट तलबाट आउनुहोस् न, तल।
ए।
यता छ बाटो।
ए बाटो यता होइन?
हजुर।
ए हामी त यतैबाट आयौँ। ल यहाँ उभिनु फोटो।
लिनु मिल्छ नि भाइ, होइन?
हुन्छ, हल्ला त गर्नु मिल्दैन।
ए।
भिडियोहरू
हल्ला
फोटो खिच्न पाइयो, गफ गर्न पाइयो।
कहाँ छ त? त्यो बाजे रहेछ।
हुन्छ, म बाँचेँ।
ढाका ठुको छ।